So what is up, everybody? It's your boy PKS. Welcome back to the brand new video on my YouTube channel, man. And yeah, सबैजनालाई नमस्ते. So alright peoples, what is up? So hope everybody's doing great, man. I'm doing just fine. And hell yeah, man, it's a new day, new vlog, guys. So आजको vlog चाहिँ it's going to be like a proper vlog. And the thing is, मेरो छिमेकीले चाहिँ हेरिरहेको छ मलाई, and it's kind of weird, man. Alright, the thing is कि आज चाहिँ it's going to be a proper vlog, guys. मलाई चाहिँ जुन पनि भिडियोहरू मैले हाल्दाखेरि चाहिँ I just kind of feel like कि त्यो एउटा proper vlog होइन जस्तो लाग्छ क्या। And the thing is कि आज चाहिँ we're just gonna make a proper vlog. And आजको दिन चाहिँ it's going to be like a hell of a day. I just got some appointments with doctors and पछि meeting पनि attend गर्न जानु छ, अनि also got some places to explore. So आजको दिन रमाइलो पनि हुन्छ। अनि the thing is कि अपोइन्टमेन्ट चाहिँ किन भन्दाखेरि डक्टरसँग चाहिँ मेरो स्किनको चेकअपको लागि चाहिँ जानु थियो होइन। मैले पहिला एकचोटि गराएको थिएँ त्यो डक्टरसँग, it was like अब हिल भएर आइरहेको थियो। बट the thing is कि म गएन क्या, मलाई अल्छी लाग्यो क्या डक्टर सक्टर धाउन होइन। डक्टरले चाहिँ अब रिस्केड्युल गरिरहेको थियो, यो 2 हप्तापछि आउनु, 1 महिनापछि आउनु भनिरहेको थियो। अनि the thing is मलाई मनै लागेन क्या डक्टर सक्टर धाउन, औषधि सौषधि खान मलाई लिटरली मन लाग्दैन क्या। सो हस्पिटल पनि जानु मन लाग्दैन। सो the thing is कि it's getting like अब यो बढ्दै आइरहेको छ क्या। अनि it's like I just need to check up, man. अहिले चाहिँ राम्रो नै गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ अपोइन्टमेन्ट लिइसकेँ अर्को हस्पिटलमा। राजन बाबु, बाबु राजन हो कि राजन बाबु थाहा छ, just is a doctor, is a good doctor. If you guys have skin problem, make sure you just go there होइन। I recommend that place. अनि थिङ is अर्को चाहिँ I got at meeting attend गरेर चाहिँ we just gonna explore one place. It's a restaurant, guys होइन, where we can just find authentic typical Newari food. अनि I just kinda fell in love with those food. म चाहिँ अस्ति एकचोटि गएर आएको अनि it's like बिस क्या म्यान, यति मिठो छ होइन। एन्ड the thing is कि it's kind cheap, एकदमै रिजनेबल प्राइसमा, काठमाडौँमै हो त्यो पनि होइन। जस्तो त्यो पनि एक्सप्लोर गर्छौँ अनि बवाल हुन्छ आजको दिन चाहिँ, I'm telling you, man. So मलाई धेरै ठाउँमा धाउनु छ अनि I'm running out of a time. मैले बिहानदेखि केही पनि खाएको छैन। So I'm gonna go something eat, त्यसपछि we just gonna go out, see how आजको दिन कट्छ होइन। सो त्यही नै हो। You guys new to my channel, make sure you just hit the subscribe button and also make sure you follow me my Instagram. अनि त्यही नै हो, आजको दिन चाहिँ रमाइलो हुन्छ। So see you soon. So आज चाहिँ मैले हेयर कट पनि हानेर आएको छु है, टक्क कपाल सपाल काटेर आएको छु होइन। म कस्तो देखिरहेको छु just let me know my comment section, man. So त्यही नै हो, see you guys. So alright people, so I'm back and the thing is कि this is my outfit for day होइन। भर्खरै चाहिँ खाना चाहिँ खाएर आएँ मैले चाहिँ, because I'm running out of a time, guys. I'm in so into rush अहिले चाहिँ। सो त्यही नै अब चाहिँ हामी निस्किन लाग्यो। अनि मलाई केही न केही कुरा चाहिँ बिर्सेको जस्तो लागिरहेछ, बिर्सिन्छ जस्तो पनि लागिरहेछ, but definitely I'm trying to like सम्झिन खोजिरहेको छु के चाहिँ के चाहिँ के चाहिँ भनेर होइन। सो त्यही नै आजको दिन चाहिँ सुरु गरौँ। So let's start a day, baby. मान्छेले साइड लाइट देखाएर साइडबाट जानु खोजेको हो कि? ओ सेक्सी साइड लाइट बलिरहेको छ दाइ, मेरो पनि बलिरहेको छ क्या। स्किन चेकअपको लागि आएको हो, देखाएको थियो म्याम, रिपोर्ट कार्डै छैन, रिपोर्ट कार्डै भएन क्या। पिकेश शाक्य, पिकेश, PIKESH। हजुर, पहिलाको रिपोर्ट कार्ड भएको भए पैसा लाग्दैन थियो हो म्याम। 500।
Wait a minute.
ए मैले 1000 दिएको, हजुर 1000 दिएको। I was like मैले 500 दिएको जस्तो लागिरहेको, तर 1000 दिएको नि होइन, साइको भयो तिर। सो अलराइट पिपल्स, अहिले चाहिँ हामी यता ठ्याक्क ढोका अगाडि नै पुगिरहेको छौँ होइन। थिङ is कि I'm waiting, अनि यहाँ मान्छेहरू चाहिँ गइरहेको छ। सो त्यही हो। सो अलराइट पिपल्स, म चाहिँ भर्खरै हस्पिटलबाट चाहिँ निस्केँ गाइज होइन। मैले चाहिँ हस्पिटलमा भ्लग गरेँ because there were lot of chaos. So डक्टरले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ गाइज होइन, अब मेरो यो फेसमा जुन स्कार छ त्यसको लागि चाहिँ एउटा माइक्रो निडलिङ प्रोसेस भन्ने गर्नुपर्छ अरे क्या। त्यो प्रोसेस चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ निडलिङ गर्ने हो क्या फेसमा चाहिँ, अनि जुनले चाहिँ एउटा सानसानो घाउहरू बनाइन्छ क्या फेसमा नदेख्ने। अनि त्यो स्किनले चाहिँ के हेल्प गर्छ भन्दाखेरि चाहिँ तिम्रो फेसमा जुन त्यो स्कार्सहरू बसेको त्यसलाई चाहिँ अब न्यू स्किन आउनलाई चाहिँ हेल्प गर्छ क्या। अनि उसले त्यो नयाँ छालाले चाहिँ ओभरल्याप गर्दै लान्छ क्या। सो त्यो भन्यो होइन। अनि डक्टरले चाहिँ यो गरिसकेपछि लाइक दिनमा 15 मिनट्स मात्र निस्किन पाउँछ अरे क्या। मेन त घामबाट जोगाउनु पऱ्यो अरे होइन। अनि दिनमा लाइक फर 2 विक्स कि 1 मन्थ्सको लागि, डक्टरले त 1 मन्थ्सको लागि भनिरहेको थियो। अनि मैले चाहिँ त्यत्रो हो भनेको, अनि 2 विक्ससम्म त मिनिमम चाहिँ तिमीले अब यो फेसलाई घामलाई छुन दिने नै हुँदैन, लाइक दिनको 15 मिनट्स मात्र निस्किन पाउँछ अनि भन्यो। अनि I was like ए म्यान, त्यो त कसरी मिल्छ अनि भनिरहेको थिएँ। अनि त्यसपछि अनि आज त गर्नै मिल्दैन सर, त्यसो भए त म आज बाहिर जानुपर्छ अनि भने। त्यसो भए नगर, जुन दिन तिमी आफैलाई फिल हुन्छ कि म बाहिर धेरै निस्किनु परिरहेको छैन त्यति बेला मात्र आएर गर अनि भन्यो क्या।
सो त्यही भएर आज गर्न मिल्दैन, आज यो प्लान चाहिँ क्यान्सल भयो मेरो होइन। So that's why I'm heading out. मेरो मिटिङ छ, मलाई 2:30 बजे बोलाएको थियो, I'm already kinda late. अनि सो अब मिटिङको लागि जान्छौँ, अनि त्यही नै हो, 2:30 बजे बोलाएको थिएँ। I need to head to Naxal पुग्नुपर्छ। सो यो चाहिँ मेरो पुरानो स्कुल के, यो चाहिँ मेरो पहिला शिखर बोर्डिङ हाई स्कुल थियो है, यहाँ पढेको थिएँ म। अनि यहाँ चाहिँ यहाँको गल्लीमा आएर भ्लग गरेर आएको क्या, because लर मान्छेहरू हेरेर गइदिने अनि साइकल लाग्ने कि मलाई आया। सो त्यही हो गाइस। सो अब हामी चाहिँ नक्साल जान्छौँ। So I'm just gonna see you guys on a road. Bye. ज्ञानेश्वर पुग्छ है क्या? चिया खानालाई के भन्नु अब?
नेपालको परवाह
हस् नमस्ते। So the place that I'm talking about is like New Road छ, न्यु रोडतिर जान्छौँ है। सो आज चाहिँ म सोलो नै आएको, म आज सोलो भ्लग गर्ने भनेर जोसमा आएको होइन, भ्लग गर्ने पनि हो। धरहरा पनि बन्न लाग्यो, तर यो पहिलाभन्दा धरहरा सानो भयो जस्तो लागेन तपाईँहरूलाई? मलाई चाहिँ पहिला ठुलै थियो जस्तो लाग्यो, तर यहाँ हेर्दा त एउटा बिल्डिङ जत्रो मात्र छ धरहरा पनि के हो। So this is New Road guys, as you just see, busy as always. यो ठाउँ यस्तो बिजी त लाइक एभ्री टाइम हो क्या। So this is New Road gate as you guys can see it. So I'm just gonna park my bike here, किनभने अरू ठाउँमा रोक्नै दिँदैन, पसल भएको मान्छेहरूले मात्र रोक्न पाउँछ भन्छ। बाइक चाहिँ नकोरिदिनु है दाइ।
लग्नु पर्ने, म कोर्ने होइन, जहाँसम्म म हेरिदिन्छु।
है दाइ, आफ्नै सम्झेर है दाइ। सो लोकेसन त्यही हो। And this is the restaurant called Guruju Newa Khasa Chhe. And we just gonna enter अब। हाम्रो साउनी यता छ। के छ भाइ? ठिक छ। So alright people, so we are here at the restaurant guys होइन। म चाहिँ अहिले माथि आएर बसेँ because यहाँ तल चाहिँ हल्का केओस रहेछ होइन, मान्छेहरू आइरहेको रहेछ। That's why I just don't want to disturb them. So location यही नै हो, यो चाहिँ माथि बस्ने ठाउँ हो होइन। It's called the रेस्टुरेन्टको नाम चाहिँ मैले अघि देखाइहालेँ, गुरुजु नेवाः घाँसः छेँ भन्ने हो होइन। नाम पनि पुरै नेवारी भाइबमा रहेछ। I'm just gonna explore the place. So place हेर्दाखेरि चाहिँ यस्तै नै हो क्या, it's like nothing too much lavish होइन। लाइक बस्नलाई खानालाई चाहिँ मजाले पुग्छ होइन, चिल गर्न आउन नि मजाले पाउँछ। सो चाहिँ this is like a ambience होइन। यता चाहिँ बाहिर बाहिर बस्ने हो। लाइक अङ्कलले कसरी बनाएको, चोकमा बनाएको है तपाईँले है? सबै लाइक यता होम बेस नै, अङ्कलहरूको घर यता माथि, सो तल चाहिँ पुरै लाइक रेस्टुरेन्ट आफ्नो बिजनेस होइन। सो त्यही नै हो। I just want you guys to come here and taste the food. यहाँ अथेन्टिसिटीनेस, टिपिकलनेस नेवारी फुडको लागि यता चाहिँ आउँदा हुन्छ। If you guys are near New रोडमा कतै हुनुहुन्छ भने you just come here and try it होइन, बवाल ठाउँ हो। So I just want you guys to enjoy some cinematic shots. So alright peoples, अब चाहिँ यता के के पाउँछ स्पेसली होइन, my sister is gonna अब भन्छ होइन, यहाँ के के हो, के को कसो हो, कसरी बनेको हो, अब यसलाई के भन्छ, कस्तो भन्छ, मेरो दिदीले भन्छ। So let's.
First of all यो चाहिँ हाम्रो आलु हो होइन, नेवारी स्टाइलमा बनाएको आलु।
आलु। हजुर।
अनि नम्बर 2 यहाँको अरू फेमस भनेको छोइला हो, हाकु छोइला भन्छ यसलाई चाहिँ नेपालीमा।
छोइला। यो त बेस्ट हुनु परिहाल्यो नि होइन।
एकदम एकदमै होइन। अरू भनेको यो कचिला भन्छ, यो चाहिँ मिन्स्ड मिट, बफेलो मिट हो।
हजुर।
सबै यहाँनिर मोस्ट मिट आइटम्सहरू चाहिँ बफेलोको हुन्छ।
बफेलो हुन्छ, तर यो चाहिँ काँचो मासु हुन्छ।
काँचो मासु हो, यो चाहिँ र हुन्छ।
काँचो मासुमा कसरी बनेको हुन्छ?
काँचो मासुमा यसमा स्पाइसेसहरू मिक्स गरेको हुन्छ होइन। अब कसैले चाहिँ र नै खान पनि मन पराउनुहुन्छ, कसैलाई चाहिँ अब यो सटे गरेर पनि दिन्छ, सटे भन्छ होइन,
त्यो सटे लाइक भन्नाले च्वाँ गरेर चाहिँ हाल्ने, च्वाँ गरेर मसलाहरू तताएर यसमा हाल्यो भने चाहिँ यो कचिला हुन्छ।
झ्याँ गरेर दिया हुन्छ।
यो चाहिँ काँचो मासु हो, धेरैजनाले मन पराउँदैन होला होइन।
सो त्यो त्यही नै हो। अब अर्को
अरू चाहिँ हाम्रो यो अर्को फेमस डिस भनेको यो हाम्रो गोवा भन्छ नेवारीमा।
गोवा।
यो चाहिँ भुटान जस्तै हुन्छ, सेम भुटान जस्तै हुन्छ।
भुटान जस्तो।
यो बफेलोको भुँडी।
भुँडी।
भुँडी हुन्छ। अर्को भनेको यो चाहिँ टिस्यो, नेवारीमा टिस्यो भन्छ।
टिस्यो।
यो चाहिँ बोन म्यारो।
बोन म्यारो, बफेलोको बोन म्यारो।
बफेलोको बोन म्यारो। अनि अर्को तपाईँहरूले टेस्ट गर्नु नै भएको होला अरू रेस्टुरेन्ट्सहरूमा, यो चाहिँ स्यापु म्हिचा भन्छ। यो चाहिँ अब बफेलोको बोन म्यारो राखेर बनाएको हुन्छ। अनि अरू भनेको यो चना भयो, तपाईँहरूलाई थाहा नै होला। अनि अर्को यो चाहिँ अचार भयो।
सो यहाँको चाहिँ हामी नेवारहरूले चाहिँ लिटरली बफेलोको चाहिँ सबै खान्छ होइन। सो त्यही नै हो बेस्ट कुरा। सो स्यापु म्हिचा सबैजना, कतिजना मेरो नेपाली साथीहरूलाई चाहिँ यसलाई स्यापु म्हिचा खानु मन लाग्यो, स्यापु म्हिचा खानु मन लाग्यो भन्नुहुन्छ होइन। सो डेफिनेटली यो ठाउँमा आएर ट्राई गर्नु। सो my people, so म चाहिँ अहिले वेटिङ फर my food होइन। अन्त त्यही इज कि यता चाहिँ लाइटको लागि चाहिँ हल्का प्रब्लम भइरहेको छ मलाई होइन, because यहाँ हल्का नाइट काइन्ड अफ थिङ रहेछ। अनि the thing is, I'm just gonna show you guys the menu यताको। अनि यहाँको मेन्यु is like सबभन्दा महँगो भनेको 150। Can you believe it? यो टाइममा 150मा you will just get anything you want होइन। 150भित्र, अब 150भित्र एनिथिङ होइन कि 150भित्र तपाईँले जे पनि किन्न सक्नुहुन्छ, खान सक्नुहुन्छ क्या। सो यो चाहिँ मेन्यु हो गाइज, you can C समय बजी 150, भेज समय बजी 100, 130, 30 होइन। सो तपाईँहरू आफैले हेर्नुहोस्, यहाँ छ बेस्ट कुराहरू। I would like to recommend you guys to try बुला। बुला is like कस्तो हो भन्दाखेरि चाहिँ I never heard this thing होइन, मैले अहिलेसम्म कहिले पनि खाएको थिएन। म अस्ति भर्खर एकचोटि आएर खाएर गएको थिएँ यता। I just kinda fell in love with this thing होइन, बुला। अनि यो चाहिँ कसरी बनेको भन्छ भन्दाखेरि चाहिँ छ्याङको त्यो जुन माझलाई अब के के भनेको थियो मैले बिर्सेँ क्या, अङ्कलले नेवारीमा भने है। सो जे होस् त्यो छ्याङकै रिलेटेडमा हुन्छ। अनि त्यसलाई चाहिँ अनि मासुको त्यो के भन्छ, I will definitely recommend this place if you guys are coming around new रोडमा आएर ट्राई गर्दै हुनुहुन्छ भने definitely come this place, try it होइन, बवाल छ। सो त्यही नै हो। अनि मैले लोकेसनहरू सबै देखाइ नै सकेँ। म अरू अरू इन्स्टाग्राम पेजहरू केही छ भने म लिङ्क डिस्क्रिप्सनमा दिइदिन्छु, अरू तपाईँहरूले कन्ट्याक्ट गरेर आउँदा नि हुन्छ। So alright people, so we are ready to dig in. आज यता होइन तपाईँले सिनेमेटिक सट देखिहाल्नु भइहाल्यो। सो आज मलाई यो खाना कम्पनी चाहिँ मेरो दिदी हुनुहुन्छ होइन। सो it's been like मैले जुन पनि फुड भ्लग गर्दाखेरि म एक्लै नै गएर डन्काइरहेको हुन्छ, आज चाहिँ मेरो दिदी चाहिँ छ होइन। सो आज रमाइलो हुन्छ सेसन एउटा चाहिँ। यो चाहिँ भनेको तपाईँको पुरै सेट हो होइन। अब तपाईँले यता आएर नेवारी खाजा सेट मात्र खानुहुन्छ भने चाहिँ आउने भनेको तपाईँलाई चिउरा हो एउटा, अनि त्यसपछि छोइला, आलु, अहिले आलु तामा हो यो मस्ट ट्राई है यो चाहिँ।
आलु तामा,
अनि त्यसपछि अचार भयो। सो त्यो चाहिँ हो तपाईँले खाजा सेटमा चाहिँ यो इन्ग्रिडियन्ट्सहरू तपाईँले पाउन सक्नुहुन्छ। या तपाईँले अब यहाँ होइन म खाजा सेट नखाने अरू अरू खाने भन्दाखेरि पनि अभाइलेबल छ। अब यो चाहिँ मैले भनिहालेँ नेवारी पिज्जा हाम्रो यो होइन, स्यापु म्हिचा क्वाइट फेमस अहिले होइन। जो पनि अब स्यापु म्हिचा खाने भनेर कता कता गइरहेको हुन्छ। So definitely recommend this place, आउनु होला स्यापु म्हिचा खान बारा व। Thank you so much uncle. ए जे थ्व स्वया सिधे होला टस्कया साइ ह्यामला अङ्कल। उता यक्व धन्यवाद का अङ्कल, फर्स्ट है अङ्कल। थिङ is कि सबै कुराहरूमा चाहिँ एउटा भाइब आउँछ क्या। मैले नेवारी फुड चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जितः नेवारी फुड मलाई दिदी होइन, अब घरमा मात्र खाइरहेको बेस्ट लाग्छ क्या मलाई। बाहिर गएर नेवारी फुड खान जाँदाखेरि त्यो एउटा अथेन्टिक एउटा टिपिकलनेस हुँदैन क्या, त्यो एउटा भाइब आउँदैन क्या। सो यता चाहिँ डेफिनेटली मैले त्यो पाएँ मैले होइन। So that's why I'm here क्या second time. This is Newari pizza, यो मिक्स चतामरी है। यो चाहिँ बेस्ट केसँग जान्छ भन्दाखेरि योसँग जान्छ क्या। ए, आलु तामा, आलु तामा है। यता रियाक्सन पनि दिनु न। बेस्ट। नेवारी फुड र छोइला नहुने त हुँदै हुँदैन। तर बाबा छोइला चाहिँ टु बी भेरी अनेस्ट मलाई मेरो निनीले मात्र बनाएको एकदम मिठो लाग्छ होइन। मेरो निनी यदि हेरिरहेको छ भने मक्ख परिरहेको होला है। तर यहाँको छोइला पनि बेस्ट छ है। आउँदा आउँदा चेक it out. यो चाहिँ स्यापु म्हिचा देखिरहेको छ कि छैन? स्यापु म्हिचा हो यो चाहिँ है। यो चाहिँ भित्र बोन म्यारो छ यसमा। सो मैले चाहिँ कहिले नि खाएको छैन क्या, घरमा बनाउँदा नि खाएन मैले है। आज चाहिँ कस्तो हुन्छ जस्तो लागिरहेको छ क्या। Let's try it.
चेयर्स दिदी, चेयर्स पहिला, चेयर्स है। यो चाहिँ बुला, मैले तपाईँहरूलाई अघि बुला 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 भनेर के भन्नु भन्नु होला होइन, त्यो यही नै हो बुला। हाम्रो पाटनतिर के भन्छ अरे?
पाटनतिर चाहिँ बुल्ला भन्छ, काठमाडौँतिर चाहिँ कक्वा भन्छ।
पाटनतिर बुला कक्वा है, काठमाडौँहरूले चाहिँ कक्वा भन्छ, हाम्रो पाटनकोले चाहिँ बुला भन्छ।
अर्को एउटा के भन्ने, बफेलोको ब्रेन पनि हुन्छ यसमा, बफेलोको ब्रेन पनि राखेर बनाएको हुन्छ।
यसमा ए घरको फिलिङ आइरहेको छ क्या दिदी होइन।
सेम घरको टेस्ट आउँछ नि है।
अन्त आलु तामा भन्छ यसलाई है, हाम्रो नेवारीमा चाहिँ पञ्चकोल बेस्ट। यो चाहिँ सबै गेडागुडीहरू मिक्स पञ्चकोल चाहिँ हामीलाई अब त्यो बिरामी भइराख्दाखेरि रुगाखोकी लाग्दाखेरि तातो तातो खाना झन् मजा आउँछ क्या। सो त्यही हो बेस्ट यसमा। This is bone marrow बफेलोको कस्तो हुन्छ हेर्नुहोस् अब यता। यो चाहिँ हामीलाई नेवारीमा चाहिँ टिसा भन्छ। नेपु हाम्रो यो जुन बफेलोको दिमाग भनेको छ नि यस्तै यस्तै हुन्छ क्या है, यस्तै यस्तै हुन्छ, यस्तै यस्तै हुन्छ क्या।
यस्तै यस्तै हुन्छ।
यो चाहिँ भैँसीको पेट, भैँसीको त सब खान्छ है दिदी हामीले, पेट रे दिमाग रे के के के, अझै एउटा हामीले त ऊ पनि खान्छ कि भैँसी आफै बुझ्नु होला। चिउरामा त आँखै गएन आज। मलाई चाहिँ अब साँच्चीकै नै लाग्छ कि कोकले चाहिँ मलाई स्पोन्सर दिन परिसक्यो क्या। मैले जुन खाएको भिडियोमा नि मैले कोकलाई अगाडि राखेको छु होइन, सो त्यही भएर अब स्पोन्सर चाहिँ दिनै पऱ्यो होइन। तपाईँहरूलाई एउटा टिपिकल नेवारी भोज अहिलेसम्म खान सक्नु भएको खाएको छैन भने चाहिँ डेफिनेटली यता आउनुहोस्, सबै भाइब नै पाउँछ क्या तपाईँले। नेवारीको जुन जुन भोजमा युज हुनेदेखि त्यो इन्ग्रिडियन्ट्स, त्यो टेस्ट, सबै कुराहरू चाहिँ अभाइलेबल छ होइन। सो तपाईँलाई एउटा टिपिकल नेवारी भोज कस्तो हुन्छ भने थाहा हुनु मन छ भने आउँदा हुन्छ, ट्राई गर्नुहोस्।
ट्राई गर्नु होला।
अलराइट पिपल, सो सबैजना देखिसक्नु भइहाल्यो, सबै कुराहरू एकदम बेस्ट लाग्यो। मैले भने जसरी बुला बुला भनेर हजारचोटि कराइसकेँ म है, त साँच्चीकै नै मिठो छ क्या बुला। सो सबै कुराहरू एकदमै एउटा टिपिकल नेवारको फुड जस्तै नै छ होइन। सो आउनुहोस्, ट्राई गर्नुहोस्, रमाइलो हुन्छ होइन। अनि प्राइसहरू पनि जसरी मैले भनिहालेँ, महँगो एक थोपा पनि छैन होइन, एकदमै वर्थ it छ क्या त्यो प्राइस एउटाको लागि। अनि सबै तपाईँले खाजा सेट भनेको लाइक यहाँ म्याक्सिमम् धेरै महँगो भनेको 150 रुपिस हो क्या होइन। अब पछि अब बढ्दै जान पनि सक्ला, तर अहिलेको लागि चाहिँ 150 is like Max. अनि तपाईँले 150 भित्र अब लाइक 70 80 बाह्रहरूको 100 is like reasonable छ, अनि it is like kind of worth it. Definitely come and try this food, I'm telling you guys, you will just love it. So अहिलेको लागि चाहिँ अब हामी यो सबै खान्छौँ होइन, तपाईँले हेरेको हेऱ्यो हो। So I'm gonna see you guys in a bit. Bye. The thing is कि मेरो दिदीको चाहिँ अनलाइन रक्सी पसल पनि छ होइन, she will just let you know है अब के हो कसो हो भनेर।
We have online liquor store.
हजुर।
त्यसको नाम चाहिँ मापसे भनेर छ, मापसे अनलाइन लिक्वर स्टोर भनेर छ। You guys can go and check out in Facebook, Instagram. अनि तपाईँहरूलाई अब केही अब ब्रान्डेड एल्कोहल्सहरू चाहिन्छ भने त्यसमा कन्ट्याक्ट गर्दा हुन्छ।
हुन्छ
फेसबुकहरू, इन्स्टाग्रामहरू सबैमा चेक गर्दा हुन्छ तपाईँले।
हजुर। ल म सबै त्यो लिङ्क एन्ड डिस्क्रिप्सन सबै तल दिइदिन्छु। तिमीहरूले अब राति राति पनि अब पसलहरू अब खोज्न गाह्रो भयो भने डेफिनेटली तपाईँहरूले राति राति नै अब अनलाइन गर्दा लाइक डेलिभर लाइक के अरे के भन्छ अर्डर गर्दा हुन्छ, मजाले डेलिभर हुन्छ। सो त्यही नै हो। So hope you guys enjoy this video. If you do, make sure you go like, share and subscribe to my YouTube channel and turn the notification bell on. And also make sure you do follow me on my Instagram and मेरो दिदीको इन्स्टाग्राम पनि है, म लिङ्क डिस्क्रिप्सनमा दिइदिन्छु। सो त्यही नै हो। So it's your boy PKS will be back with another amazing video. So until then, stay sexy, stay humble, keep grinding, and don't forget to be yourself. Bye bye. Good life.